दर्शकवृन्द, तपाईको दिन कस्तो बितिरहेको छ? एकपटक पुनः स्वागत गर्दछु तपाई हाम्रो आफ्नै च्यानल विश्वपीडियामा। दर्शकवृन्द, आज म तपाईलाई लैजानेछु एउटा यस्तो देशमा जसलाई संसारकै सबैभन्दा खतरनाक र संवेदनशील कानुन भएको देश भन्ने गरिन्छ। एउटा यस्तो देश जहाँ तपाईको ज्यानको कुनै मूल्य छैन, जसले गर्दा यसलाई संसारकै सबैभन्दा धेरै मृत्युदण्ड दिने देशमा सबैभन्दा पहिलो स्थानमा आउने गर्छ। यो त्यस्तो धनी देश हो जहाँको नियमभन्दा अत्याचार बढी देखिने भएकाले हरेक हप्ता अपराधीको टाउको छिनाउने, गोली हान्ने, क्रुसिफिकेसन, सार्वजनिक मृत्युदण्ड, ढुङ्गामार, नाङ्गै बनाएर जुलुसमा हिँडाउने जस्ता सजायहरू निकै सामान्य रहेका छन्। यो हो साउदी अरेबिया, जहाँ मुताबिन भनिने धार्मिक प्रहरीहरूले तपाईलाई हर बखत निगरानी गरिरहेका हुन्छन् भने महिलाहरू आबाया कालो पहिरन बिना सार्वजनिक ठाउँमा जानु अपराध मानिने नेपालीहरूले बनाएको देश साउदी अरब देशमा एकपटक जान मन छ भने यो भिडियोलाई लाइक गर्नुहोला अनि तपाई कुन ठाउँबाट हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला, जसले हामीलाई थप उत्साहित बनाउनेछ। दर्शकवृन्द, हजारौं नेपालीहरूको पीडा बोकेको यो देश खतरनाक नियम र कानुन भएको कारण तपाई हामीले चिन्दै आएका छौँ। लाखौं नेपालीहरू यो देशमा रोजगारीको सिलसिलामा गइरहँदा पनि आजको दिनमा तपाई हामी सबैलाई अझ पनि एकपटक सोच्न बाध्य बनाउँछ। नियमभन्दा अत्याचार बढी शोषण हेपाई देखिरहँदा यहाँको सरिया कानुनले हरेक हप्ता अपराधीको टाउको छिनाउने, गोली हान्ने, सार्वजनिक मृत्युदण्ड, ढुङ्गामार जस्ता सजायहरू देखिरहँदा पुरै विश्व मौन छ। दर्शकवृन्द, पश्चिम एसियामा अवस्थित साउदी अरब नेपालभन्दा करिब 14 गुणा ठूलो क्षेत्रफल ओगटेको मध्यपूर्वमा अरब प्रायद्वीपको सबैभन्दा ठूलो देश हो। विश्वको 12औं र एसियाको 5औं सबैभन्दा ठूलो अर्थतन्त्र भएको देश साउदी अरबको आधिकारिक नाम किङडम अफ साउदी अरेबिया हो, जुन 21,49,690 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको साउदी अरेबिया संसारको 48औं सबैभन्दा धेरै जनसङ्ख्या भएको देश पनि हो। दर्शकवृन्द, साउदी अरब एउटा यस्तो देश हो जसको कानुन विश्वकै खतरनाक, कडा, कठोर हुनुका साथै संवेदनशील रहेको छ, जहाँ संसारकै सबैभन्दा धेरै मृत्युदण्ड दिने देशमा सबैभन्दा पहिलो स्थानमा तपाई हामीले सुन्दै आएका छौँ। इस्लामिक शरिया कानुनमा आधारित भएकाले अपराधीहरूका लागि कडा सजायहरू जस्तै फाँसी, चोरी गरे हात काट्ने, देश निकाला आदि छन्। दर्शकवृन्द, तपाईलाई अनौठो लाग्न सक्छ, यो देशमा तपाईले चोरी जस्ता अपराधमा दोषी देखिए हात काट्ने व्यवस्था रहेको छ। मदिरा सेवन, जुवा खेल्ने, सार्वजनिक ठाउँमा गलत व्यवहार गर्नेहरूलाई पिटाइ हुन सक्छ। यो विश्वको त्यस्तो देश पनि हो जहाँ सबैभन्दा धेरै मृत्युदण्ड दिइन्छ। त्यस्तै साउदी अरबमा रहेर तपाईले पोर्नोग्राफी, मदिरा, पोर्क, क्रिसमस र खतरनाक पदार्थहरू यो देशमा ब्यान रहेको छ। साउदी गृह मन्त्रालयबाट सूचीकृत भएका 51वटा प्रतिबन्धित नामहरू यहाँ जन्म भएका नवजात शिशुको नाम राख्न अनुमति छैन। त्यस्तै यदि तपाईले साउदीमा रहेर इस्लाम बाहेकका धर्म प्रचार गर्ने, धार्मिक अपमान वा क्रियाकलाप गरेमा तपाईलाई जेल वा कारवाही हुन सक्छ भने मुताबिन भनिने धार्मिक प्रहरीहरूले तपाईलाई हर बखत निगरानी गरिरहेका हुन्छन्। यसको साथै महिलाहरूले सार्वजनिक ठाउँमा आवाया र हिजाब लगाउन अनिवार्य रहेको छ भने साउदीका महिलाहरूलाई पुरुष अभिभावकको अनुमति बिना बाहिर जान अझै पनि प्रतिबन्धित छ। दर्शकवृन्द, साउदीमा लगानी गर्न चाहेका विदेशी लगानीकर्ताहरूको लागि शरिया कानुनसँग मेल खाने व्यापारिक नियम बनाएको छ भने व्यापारिक अनुबन्धनमा पनि धार्मिक नियमको पालना अनिवार्य रहेको छ। दर्शकवृन्द, साउदी अरब संसारको सबैभन्दा ठूलो तेल निर्यातकर्ता मध्येको एक रहेको छ, जसले हरेक दिन करोडौं ब्यारेल तेल उत्पादन गरी 90% भन्दा बढी आम्दानी तेल तथा ग्यासबाट लिने गरेको छ। यहाँ पाइने पेट्रोल नेपाल भन्दा निकै सस्तो र गुणस्तरीय हुने भएकाले कतिपय अवस्थामा एक बोतल पानी भन्दा पेट्रोल सस्तो पर्ने उदाहरण हाम्रै नेपाली दाजुभाइले दिने गर्छन्। नेपाल, भारत, पाकिस्तान, फिलिपिन्स, बंगलादेश लगायतका देशका लाखौं विदेशी कामदार यो देशको निर्माण, तेल उद्योग र सेवा क्षेत्रमा ठूलो श्रम आपूर्ति गर्दै आएको छ। दर्शकवृन्द, तपाईलाई यो कुराको जानकारी पक्कै होला, विश्वकै अन्तिम देशको रूपमा महिलाहरूलाई मतदान गर्न अनुमति दिने देशको रूपमा साउदी अरब देशको नाम रहेको छ। सन् 2011मा शेख अब्दुल्लाले नगरपालिका चुनावमा महिलाहरूलाई मतदान गर्न बाटो खोल्ने आदेश पारित गरी सन् 2018 देखि देशभर महिलाहरूलाई मतदान गर्ने बाटो खोलिएको थियो। दर्शकवृन्द, संसारको सबैभन्दा ठूलो बालुवाको मरुभूमि रुब अल खली, जसलाई इम्टी क्वार्टर पनि भन्ने गरिन्छ, साउदी अरब, यमन, ओमन र संयुक्त अरब इमिरातको भागमा फैलिएको करिब 6,50,000 वर्ग किलोमिटरको साथ यो क्षेत्रफल नेपाल भन्दा झण्डै 5 गुणा ठूलो छ। यो स्थानमा बस्ती, खेती वा पानीको कुनै स्रोत नभएकाले पनि केही दुर्लभ किरा, सर्प र बिचीहरू यहाँको कठोर परिस्थितिमा बाँच्न सक्ने क्षमता राख्दछन्। अर्को आश्चर्यजनक कुरा के छ भने यो सुनसान ठाउँमा पनि केही चराहरू लामो यात्रा गर्दा विश्रामका लागि आउँछन् भने यहाँको खुल्ला आकाशबाट संसारकै सबैभन्दा स्पष्ट तारामण्डल देखिने भनेर पनि चिनिएको छ। यसको साथै यो मरुभूमिमा घामको तातो, बालुवाको आँधी र दिशाको अभावका कारण धेरैजसो यात्रुहरू सदाका लागि यस मरुभूमिमा हराएको घटना पनि सुन्दै आएका छौँ। यो देशमा ऊँटलाई मरुभूमिको जहाज भन्ने गरिन्छ। हरेक वर्ष ऊँट सौन्दर्य प्रतियोगिता र दौड आयोजना हुन्छ, जहाँ विजेता ऊँटको मूल्य करोडौं डलरसम्म पर्न सक्छ। साउदी अरेबियालाई विश्वको दोस्रो सबैभन्दा ठुलो धर्मको जन्मस्थलको रूपमा मान्यता दिएको छ। यो इस्लामका दुई सबैभन्दा पवित्र सहरहरू मक्का र मदिनाको घर पनि हो। प्रत्येक वर्ष विश्वभरबाट लाखौं मुस्लिमहरू इस्लामका 5 स्तम्भहरूमध्ये हज यात्रा गर्न मक्का जाने गर्छन्। दर्शकवृन्द, विश्वको सबैभन्दा अग्लो भवन जेद्दा टावर 1 किलोमिटर भन्दा बढी अनुमानित उचाइका साथ आउने दिनमा हाल दुबईको बुर्ज खलिफालाई उछिन्नेछ। सन् 2018बाट निर्माण सुरु भई सन् 2028 को मध्यममा सम्पन्न भई 200 भन्दा बढी तल्लाका साथ टावरको डिजाइनले अन्तर्राष्ट्रिय स्तरका प्रसिद्ध आर्किटेक्टहरूको क्षमता देखाउनेछ। दर्शकवृन्द, तपाईँलाई यो कुराको जानकारी नहुन सक्छ, साउदी अरेबियाको अल साउद परिवारमा करिब 5000 भन्दा बढी सदस्यहरू रहेका छन्। तीमध्ये लगभग 200 जना मात्रै मुख्य सत्ता वा प्रशासनिक भूमिकामा बाँधिएको भए पनि सबै सदस्यले राज परिवार सरहको सेवा सुविधा पाउने गर्छन्। त्यस्तै संसारकै महँगो महल, दरबार र निजी टापुमा बस्दै निजी जेट, लग्जरी याट र सुनले सजाएका कारहरू उनीहरूका लागि सामान्य कुरा हुन्। राज परिवारका केही सदस्यहरूको महलमा सुनको ट्याप, क्रिस्टलको झ्याल र हिराले सजिएका फर्निचर जस्ता सुनको जीवनशैली बोकेका धनी र प्रभावशाली राजपरिवार मध्ये एक हो। यसको साथै विश्वका ठूलो कम्पनी, फुटबल क्लब र रियल इस्टेटमा लगानी गर्दै कतिपयले लन्डन, पेरिस, न्युयोर्क, दुबई जस्ता सहरहरूमा पनि अरबौं डलरको सम्पत्ति राखेका छन्। त्यस्तै साउदी अरबले पानीको महत्व बुझ्दै समुद्री पानीलाई मिठो बनाउने डिस्यालिनेसन प्लान्ट निर्माण गरेर खानेपानीको आपूर्ति गर्दै आएको छ। वर्षाको पानी सङ्कलन र पुनः प्रयोग प्रणालीहरूको विस्तार गरी साउदीको खेतीमा पनि पानी बचत गर्नका लागि डिप इरिगेसनको विशेष उपयोग रहेको छ। मरुभूमिको उच्च तापक्रम र न्यून वर्षा हुने भएकाले उन्नत खेती प्रविधिलाई प्रोत्साहन गरेर साउदीले मरुभूमि क्षेत्रलाई हराभरा बनाउन खोजेको तपाई हामीले देख्दै आएका छौँ। भिजन 2030 योजना अन्तर्गत अरबका ठूला मरुभूमिलाई हराभरा बनाउने वृक्षारोपण कार्यक्रम आयोजना गरी संसारकै सबैभन्दा ठूलो वृक्षारोपणको विश्व रेकर्ड पनि राख्न खोजेको छ। दर्शकवृन्द, साउदी अरबको मरुभूमिमा कुनै समय हराएको सहर भन्ने कुरा तपाईँले कहिले सुन्नु भएको थियो? इराम अफ the pillars वा इराम भनेर यो सहरलाई पुराण र अरबी लोककथामा समृद्ध तर विनाशग्रस्त सहरहरूको रूपमा उल्लेख गरिएको कारण यहाँका बासिन्दाहरूले पाप र अत्याचार गरेपछि देवताहरूले यसलाई विनाश गरेको भन्ने विश्वास साउदीका नागरिकहरूले गर्दै आएको सुनिने गरिन्छ। दर्शकवृन्द, संसारकै सबैभन्दा खतरनाक कानुन भएको देश, सबैभन्दा ठुलो मरुभूमि, नेपाली दाजुभाइले पसिना बगाएको देश साउदी अरब देशको बारेमा विश्वपिडियाले प्रस्तुत गरेको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यस्तै भिडियो हेर्नका लागि सब्सक्राइब पनि गर्नुहोला। र यस्तो देशमा जसलाई संसारकै सबैभन्दा खतरनाक र संवेदनशील कानुन भएको देश भन्ने गरिन्छ, एउटा यस्तो देश जहाँ तपाईँको ज्यानको कुनै मूल्य छैन, जसले गर्दा यसलाई संसारकै सबैभन्दा धेरै मृत्युदण्ड दिने देशमा सबैभन्दा पहिलो स्थानमा आउने गर्छ। यो त्यस्तो धनी देश हो जहाँको नियमभन्दा अत्याचार बढी देखिने भएकाले हरेक हप्ता।